नमस्कार, तपाईलाई स्वागत छ साइन मोबाइल रिपेयरिङ सेन्टर YouTube च्यानलमा। आज मसँग रहेको छ OnePlus Nord N10 5G र मोडल नम्बर रहेको छ BE2029। यसमा FRP lock लागेको छ। यसलाई चाहिँ हामीले कसरी विदाउट PC unlock गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो राम्रो लागे लाइक गरिदिनु होला, साथै सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। र यदि युट्युब च्यानललाई तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकन घन्टीमा दबाइदिनु होला, ताकि तपाईँले नयाँ नयाँ भिडियोको नोटिफिकेसन र अपडेटहरू पाउन सक्नुहुन्छ। सो यसको मोडल रहेको छ N10 5G नर्थको, जुन OnePlus Nord N10 5G रहेको छ। र यसमा CPU रहेको छ Qualcomm SM6350 स्न्यापड्र्यागनको, जुन 5G support गर्दछ र 8 nm को CPU रहेको छ। र यो कुनै पनि बक्स डोङ्गलमा अहिलेको लागि चाहिँ सपोर्ट छैन। मैले UMTबाट पनि ट्राई गरेँ र धेरै टुलहरूबाट ट्राई गरेँ, तर अहिले कुनै पनि बक्सहरूमा चाहिँ सपोर्टहरू आएको छैन है यसको। र त्यसैले चाहिँ मैले यसलाई चाहिँ विदाउट PC नै बाइपास गर्न गइरहेको छु। सो भिडियो सुरु गरौँ। मोबाइल चाहिँ फर्मेट हानेर अहिले येल्लो स्क्रिनमा सेटअप स्क्रिनमा रहेको छ। स्टार्टमा क्लिक गर्छौँ। स्टार्टमा क्लिक गरेपछि टर्म एन्ड कन्डिसन भनेको छ, एग्री गर्छौँ। र फेरि पनि हामीलाई एग्रीको लागि सोधेको छ, एग्री गरिदिउँ। र सिम नहालेको कारणले चाहिँ हामीलाई कनेक्ट टु मोबाइल नेटवर्क भनेको छ, यसलाई हामी स्किप गरिदिन्छौँ। ओके, स्किप गरिसकेपछि हामीले चाहिँ वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। वाइफाई कनेक्ट गरौँ। ओके, वाइफाई कनेक्ट गरिसकेपछि चाहिँ हाम्रो चेक इन्फो भएको छ, अपडेटहरू चेकिङ भइरहेको छ। एकछिन वेट गर्छौँ त्यसको लागि चाहिँ। ओके, त्यसपछि हामीलाई चाहिँ कपी एप्स एन्ड डाटा भनेको छ, डन कपीमा क्लिक गरिदिन्छौँ। हामीलाई कुनै पनि डाटाहरू कपी गर्नु छैन। त्यसपछि हामीलाई पासवर्ड लक मागेको छ। यसको पासवर्ड लक चाहिँ थाहा नभएको कारणले मोबाइल फर्मेट हानेको हो। त्यस कारणले हामी चाहिँ युज my Google एकाउन्टमा क्लिक गर्छौँ। त्यसपछि हामीलाई जिमेल एकाउन्ट मागेको छ। यसको जिमेल एकाउन्ट पनि थाहा छैन। यसमा हामीले अरू कुनै पनि डिफ्रेन्ट एकाउन्ट अथवा अरू यो मोबाइलमा भएको भन्दा अरू एकाउन्टहरू एड गऱ्यो भने चाहिँ एड हुँदैन। त्यस कारणले चाहिँ हामीले यसलाई बाइपास गर्न लागेको। अब बाइपास सुरु गरौँ। हामी ब्याक गएर स्क्रिन जुन येलो स्क्रिन छ, सेटअप स्क्रिन, त्यसमा जान्छौँ। यसमा गइसकेपछि स्टार्टमा क्लिक गर्छौँ र टर्म एन्ड एग्री कन्डिसनमा अघि जस्तै हामी एग्री गरिदिन्छौँ। यसलाई पनि अघि जस्तै यसलाई स्किप गरिदिन्छौँ र वाइफाई कनेक्टमा जान्छौँ। Done copy. Okay, हामी चाहिँ वाइफाई कनेक्ट गर्ने ठाउँमा पुगिसकेछौँ। हामी वाइफाई कनेक्ट गर्ने ठाउँमा पुगिसकेपछि चाहिँ सी अल नेटवर्कमा क्लिक गर्छौँ र एड न्यू नेटवर्कमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ टाइप गर्ने अप्सनमा क्लिक गर्छौँ र यहाँ टाइपको जुन किबोर्डको माथि रहेको छ एउटा माइकको अप्सन, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ हामीलाई अलो गर्न भनिएको छ, तर हामीले यहाँ अलो गर्नु हुँदैन, त्यसैले डेनीमा क्लिक गरिदिन्छौँ। डेनीमा क्लिक गरेपछि फेरि पनि त्यसलाई ओपन गर्छौँ र फेरि पनि त्यस डेनीमै क्लिक गरिदिउँ र थर्डचोटि ओपन गर्दा हामीलाई चाहिँ तल अलो अप्सनको लागि एउटा मेसेज आउँछ, त्यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गरिसकेपछि हामी पर्मिसनमा जान्छौँ। पर्मिसनमा गइसकेपछि हामी सर्च गर्छौँ। सर्चमा हामी गर्छौँ क्रोम। ओके, क्रोम सर्च गरिसकेपछि हाम्रो सेकेन्ड अप्सनमा रहेको छ क्रोम एप इन्फो, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ क्रोमको इन्फोहरू, एप्लिकेसनको इन्फोहरू आएको छ। यसलाई चाहिँ ओपनमा क्लिक गर्छौँ। ओपनमा क्लिक गरिसकेपछि welcome to Chrome भनेको छ। एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गरेर चाहिँ क्रोम ओपन गर्छौँ। ओके, त्यसपछि हामीलाई चाहिँ यहाँ फास्ट ब्राउजर, डाटा लस के के अप्सनहरू दिएको छ, क्रोमको अप्सन, यसलाई नेक्स्ट गरिदिन्छौँ। र गुगल एकाउन्ट साइनिङ भनेको छ, हामीलाई चाहिँ गुगल एकाउन्ट साइनिङ गर्न खोजेको होइन, यसलाई चाहिँ बाइपास गर्न खोजेको भएकोले नो thanks गरिदिन्छौँ।
त्यसपछि हामी यहाँ सर्चमा क्लिक गर्छौँ र यहाँ एउटा लिङ्क हाल्छौँ, gsmfilesewa.com/bypass।
भाउजू, भाउजू।
ओके, लिङ्क हालिसकेपछि हाम्रो चाहिँ फर्स्टमा अप्सन रहेको छ डाइरेक्ट ओपन एपमा, फर्स्टमा रहेको third direct open app option रहेको छ फर्स्टमा, र डाइरेक्ट ओपन एपको थर्ड अप्सनमा ओपन सेटिङ एप रहेको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यहाँ सर्च गर्छौँ एकाउन्ट, एसिसी मात्र हाल्छौँ, पुरा एकाउन्ट हाल्दैनौँ। एसिसी हालिसकेपछि चाहिँ हाम्रो सेकेन्डमा अप्सन रहेको छ एसेम्बिलिटी सिस्टम, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि एसेम्बिलिटी मेनु भनेको छ, यसमा क्लिक गरेर यसलाई चाहिँ हामी अन गरिदिन्छौँ। अन गरिसकेपछि गेट it गर्छौँ। गेट it गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो तल अप्सन आएको छ एसेम्बिलिटीको। त्यसपछि ब्याक जान्छौँ। ओके, ब्याक गइसकेपछि हामी चाहिँ फेरि पनि एप्स एन्ड नोटिफिकेसनमा जान्छौँ र सी अल एप्समा जान्छौँ। त्यसपछि एन्ड्रोइड अटो भनेको छ, यसलाई चाहिँ फोर्स स्टप गरिदिन्छौँ। ओके, फोर्स स्टप गरिसकेपछि हामी ब्याक जान्छौँ स्क्रिनमा। ओके, त्यसपछि हामी सेटअप स्क्रिनमा आइसकेको छौँ। त्यसपछि स्टार्टमा क्लिक गर्छौँ र टर्म एन्ड कन्डिसन भनेपछि एग्री गरिदिन्छौँ। एग्री गरेपछि चाहिँ नेटवर्क भनेको छ, स्किप गरिदिउँ यसलाई। स्किप गरिसकेपछि चेक अपडेट इन्फो भएको छ र डन कपी गरिदिउँ। डन कपी गरिसकेपछि हामीलाई पासवर्ड आएको छ र यसमा चाहिँ हामी एसेम्बिलिटीमा क्लिक गर्छौँ र यसमा क्लिक गर्छौँ र यहाँ भन्छ open setting. Okay, open setting भइसकेपछि चाहिँ हामी जान्छौँ एप्स एन्ड नोटिफिकेसन र सिएलमा क्लिक गर्छौँ। सिएलमा क्लिक गरिसकेपछि हामी जान्छौँ गुगल प्ले सर्भिस, यसलाई चाहिँ डिसेबल फोर्स स्टप गरेर डिसेबल गरिदिन्छौँ। ओके, डिसेबल गरेपछि फेरि फोर्स स्टप गरिदिउँ। त्यसपछि हामी जान्छौँ फेरि पनि एन्ड्रोइड सेटअप स्टप, यसलाई चाहिँ फोर्स स्टप गरिदिउँ। त्यसपछि हामी ब्याक जान्छौँ। ओके, ब्याक होम स्क्रिन आइसकेपछि स्टार्टमा जान्छौँ र टर्म एन्ड कन्डिसन भनेको चाहिँ एग्री गरिदिउँ। एग्री गरिसकेपछि नेटवर्क भनेको चाहिँ स्किप गरिदिउँ र त्यसपछि हामीले चाहिँ ब्याक गरिसकेपछि जुन वाइफाई अप्सन आइसकेपछि देख्न सक्नुहुन्छ सेटअप अफलाइन भनेको छ, सेटअप अफलाइनमा क्लिक गरौँ। त्यसपछि हामीलाई यहाँ क्रिएट लेसन यसलाई स्किप गरिदिन्छौँ। स्क्रिन लक भनेको छ, यसलाई पनि स्किप गरिदिउँ र नेभर सेटिङ नेक्स्ट गरिदिन्छौँ। फेरि नेक्स्ट सेटिङ भनेको छ, नेक्स्ट अल डन, फेरि पनि अल डन, स्टार्ट। ओके, त्यसपछि हाम्रो मोबाइल चाहिँ अन भइसकेको छ। अन भइसकेपछि सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि एबाउट फोनमा देख्न सक्नुहुन्छ यो चाहिँ नर्थ 10 10 5G रहेको छ, एन्ड्रोइड भर्जन 11 रहेछ। हामी चाहिँ बुल्ट नम्बरमा क्लिक गर्छौँ। बुल्ट नम्बर क्लिक गरिसकेपछि डेभलपर अप्सन ओपन हुन्छ। ओके, डेभलपर अप्सन ओपन भइसकेपछि हामी एप्लिकेसन एन्ड नोटिफिकेसनमा गएर जुन हामीले डिसेबल गरेको थियो गुगल प्ले सर्भिस, यसलाई इनेबल गरिदिन्छौँ। ओके, इनेबल गरिसकेपछि हामी डेभलपर अप्सनमा जाउँ। डेभलपर अप्सन र यहाँ OEM unlock भनेको छ, यसलाई इनेबल गरिदिउँ। Okay, enable. त्यसपछि हामी रिसेट अप्सनमा जान्छौँ र इरेज फ्याक्ट्री डाटा गरिदिन्छौँ।
मोबाइल चाहिँ रिसेट भएर चाहिँ ओपन भइसकेको छ, फ्याक्ट्री रिसेट भएर। स्क्रिनमा स्टार्टमा क्लिक गर्छौँ र एग्री गर्छौँ। एग्री गरेपछि नेटवर्क कनेक्ट छ, स्किप गरिदिउँ। त्यसपछि अफलाइन सेटअप गरिदिन्छौँ किनकि अहिले हाम्रो एफआरपी चाहिँ रिमुभ भइसकेको छ। टाइम डेट नेक्स्ट गरिदिउँ, गुगल सर्भिस मोड एक्सेप्ट गरिदिउँ र यसलाई स्किप गरिदिन्छौँ। प्याटर्न लक भनेको छ, हामी कुनै पनि प्याटर्न लक राख्दैनौँ अहिलेको लागि र नेक्स्ट गरिदिउँ, नेक्स्ट, स्टार्ट। ओके, त्यसपछि कम्प्लिट सेटअप भइसकेको छ, स्टार्टमा क्लिक गरिदिउँ। सो फाइनली देख्न सक्नुहुन्छ हामीले चाहिँ OnePlus Nord N10 5G चाहिँ एफआरपी बाइपास गर्न सफल भइसकेको छ एन्ड्रोइड 11। यसरी नै हामीले चाहिँ कुनै पनि वान प्लसको मोबाइलहरू चाहिँ लेटेस्ट भर्जनको मोबाइलहरू एफआरपी बाइपास गर्न सकिन्छ। सो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।